नमस्कार। उद्यमी नेपाल लाइभको दोस्रो श्रृङ्खलामा तपाईहरु सबैलाई स्वागत छ। म कमलेश्वर पाठक। उद्यमी नेपाल लाइभमा हामीले नेपालमै रहेर उद्यम गरेर उदाहरण बन्नुभएका विशेष उद्यमीहरूसँग कुराकानी गर्छौं, अन्तर्वार्ता गर्छौं र उहाँका प्रेरणाका कथाहरू तपाईहरुसँग साट्छौं, तपाईहरुलाई सुनाउँछौं। र आज यसै क्रममा हामी यो दोस्रो श्रृङ्खलामा काठमाडौँको मुटु बानेश्वरमा आइपुगेका छौं र हामीसँग आज रिभर नेपालका संस्थापकहरू हुनुहुन्छ। कार्यक्रममा हामीसँग हुनुहुन्छ आयुर्वेदिक उत्पादन गरेर नेपालमै केही गरिरहन खोज्नुभएका रिभर नेपालका एमडी आदरणीय समिल राई, साथै हामीसँग हुनुहुन्छ नेचर क्योर के एमडी आदरणीय ज्योति उपाध्याय। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, thank you, धन्यवाद।
अब हामी कुराकानी सुरु गरौँ। लाइक यो रिभर नेपाल अनि नेचर क्योर यो कसरी सुरु भयो, खोल्ने एउटा कसरी आयो कि यसको बारेमा के बताइदिनुहोस् न, तपाईँहरूको आफ्नो कसरी खोल्नुभयो, के छ?
हजुर, हस्, thank you, धन्यवाद सर। अब यो रिभर नेपालको बारेमा भन्नुपर्दाखेरि अब हामी विशेष गरेर चाहिँ नेपालमा भएका जति पनि अब यो जडीबुटीबाट चाहिँ सम्भावित औषधिहरू होइन बनाउन सक्ने जुन हामीले सम्भावनाहरू पढ्दै आएको थियौँ, त्यो कुराहरूलाई चाहिँ हामीले कमसेकम साकार अथवा सपना हो त्यो एउटा होइन, त्यसलाई पुरा गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ एउटा रिभर नेपाल एउटा नाम राखेर, एउटा यो प्राली कम्पनीको नाम राखेर चाहिँ हामी अगाडि बढ्यो होइन। अब यो त्यति लामो समय त भएको छैन, तर हामी यो जुन ग्रुपमा छौँ रिभर नेपाल भनेर धेरै वर्ष पहिलादेखिको चाहिँ यसमा यो नेपालको जडीबुटी सम्बन्धी अध्ययन गरेका र सँगसँगै यो जडीबुटीलाई चाहिँ विश्व बजारसम्म लगेर बेच्न सकिन्छ भनेर बुझेका साथीहरूको यो टिमको सोचद्वारा चाहिँ रिभर नेपाल भन्ने एउटा प्राली कम्पनी जन्मिएको छ।
ठ्याक्कै कति भयो रिभर नेपाल?
यसको जन्म भएको चाहिँ लगभग अब मैले भन्नुपर्दा 2 देखि 3 वर्ष, लगभग 3 वर्षको पिरियडमा अहिले हामी छौँ होइन। र योभन्दा अगाडि चाहिँ हामीले विशुद्ध नेपालको जडीबुटीहरूलाई चाहिँ आयुर्वेदिक औषधिको रूपमा उत्पादन गरेर नेपाल सरकारको 100% मापदण्ड भनौँ न होइन, पुरा गर्दै देशव्यापी रूपमा चाहिँ मार्केटिङ गरिरहेको कम्पनी चाहिँ प्राकृतिक जडीबुटी औषधि उद्योग, जसको फ्याक्ट्री उत्पादन गर्ने जुन एउटा कम्पनी भनौँ ठाउँ चाहिँ हामीले हेटौँडामा थियो। र त्यसैलाई अहिले पछिल्लो समयमा चाहिँ काठमाडौँको के ललितपुर जिल्लाको चापागाउँ भन्ने ठाउँमा चाहिँ यो जिएमपी भन्छ होइन, तपाईँको चाहिँ जिएमपी भनेको चाहिँ एउटा स्ट्यान्डर्ड, एउटा मापदण्ड भन्छ औषधिको, सँगसँगै जस्तै यो गुड मेनुफ्याक्चर प्र्याक्टिस भन्छ, यो स्ट्यान्डर्डमा चाहिँ अब हामीले मेडिसिन बनाउनु पर्छ भन्ने भएर लगभग लगभग अहिले हामी अब यो अन्तिम चरणमा, बिल्डिङको अन्तिम चरणमा छौँ। केही दिनभित्रमै हाम्रो उत्पादनहरू यही काठमाडौँकै नजिकको जिल्ला ललितपुरको चाहिँ चापागाउँ, जहाँ चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 11 भन्छ, त्यहाँबाट उत्पादनहरू हाम्रो बजारमा आउने कुरा यहाँलाई म जानकारी गराउँदछु।
भन्नाले यो सरकारी मापदण्ड अनुसारकै उत्पादन गर्नका लागि चाहिँ चापागाउँमा त्यो हेटौँडाबाट सिफ्ट भएर यता आउनुभयो।
हजुर, अब यस्तो छ, जस्तै यो हिजो पनि हामीले गरेको त खास 52-53 सालदेखिकै हो होइन। प्राकृतिक जडीबुटी औषधि उद्योगको नामबाट धेरै प्रडक्टहरू बजारमा भेटिन्छ होइन, र त्यतिखेर पनि सरकारी मापदण्ड अनुरूपै थियो। तर अहिले आएर चाहिँ के भयो त भन्दा जस्तै सरकारले पनि जस्तै यो उत्पादन गर्ने मापदण्डहरूलाई चाहिँ अलिकति होइन, यो स्ट्यान्डर्डहरूलाई चाहिँ अलिक मेन्टेन गर्नुपर्छ, जस्तै इन्टरनेसनल स्ट्यान्डर्डको हुनुपर्छ है। इन्टरनेसनल स्ट्यान्डर्ड भनेको चाहिँ तपाईँको नेपालमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ जस्तै पकाउने होइन, प्याकेजिङ गर्ने जुन भाँडाहरू र सँगसँगै उत्पादन गर्ने फ्याक्ट्रीको क्षेत्रफलदेखि लिएर होइन, त्यसको कोठाहरूदेखि लिएर यी कुराहरू सँगसँगै चाहिँ बनाउने मेसिनहरूसम्मको पनि क्वालिटी हुँदो रहेछन्। अब यो क्वालिटीलाई चाहिँ हामीले मानेर यही अनुरूप चाहिँ अहिले हामीले अगाडि बढ्नको लागि चाहिँ अहिले हामी यहाँ चापागाउँमा सरेको हो। र यो अब 100% सरकारी मापदण्ड अनुकूलै हुन्छ।
अनि जस्तै तपाईँ पनि रिभर नेपालमै जोडिनु भएको छ, लाइक कसरी चाहिँ काम गर्दै हुनुहुन्छ के बताइदिनुहोस्।
हजुर। स्पेसली हामी चाहिँ अहिले नेचर क्योर वेलनेस भन्ने संस्था चाहिँ रिभर नेपालसँग प्यारलली अहिले चलिरहेको एउटा अवस्था छ होइन, सहकार्य गरिरहेका छौँ।
सहकार्य गरिरहनु भएको छ। ओके।
यो कसरी भन्दाखेरि हामी चाहिँ स्पेसली योग मार्फत, योग मार्फत, ध्यान मार्फत नै शरीर र नेपालमै नेपालमै उम्रिएका फालिएका जडीबुटी मार्फत नै स्वास्थ्यलाई हामी स्वस्थ हुन सक्छौँ, स्वास्थ्य गेन गर्न सक्छौँ भन्ने एउटा चाहिँ मोटिभलाई लिएर, जस्तै हाम्रो अब समाजमा खानालाई लिएर धेरै कुराहरू छ, मेडिसिनलाई नै फुडलाई नै मेडिसिन बनाउन सकिन्छ भन्ने एउटा चाहिँ मोटिभलाई लिएर त्यसलाई एजुकेट गर्दै एउटा चाहिँ रिभर नेपालसँग चाहिँ सहकार्य गरेको अहिले अवस्था छ।
खानेकुरालाई नै औषधि बनाउने।
औषधि कसरी बनाउने भन्ने विषयमा चाहिँ मान्छे व्यक्तिहरूमा गएर एजुकेट गर्ने र नेपालमै बनेको प्रोडक्टलाई युज गरौँ अनि विदेशबाट आएको चिजहरू पनि युज गर्नुहुन्छ, त्यसलाई त्यसको रिप्लेसमेन्टमा अब रिभर नेपालले प्रड्युस गरिरहेको छ प्रोडक्टहरू।
जस्तै कि तपाईँहरूले विदेशबाट आएको सामान पनि बेच्नुहुन्छ कि सबै उत्पादनहरू हाम्रो अगाडि पनि छन्, नेपालमै गर्नुहुन्छ?
अब पहिला त अब हामीसँग विकल्प थिएन, कुनै अब आयुर्वेदिक प्रोडक्टहरू कुनै कुनै रेफर गर्नुपर्ने अवस्थाहरू थियो, रेफर गराउनु पर्ने अवस्थाहरू थियो, तर अहिले चाहिँ विकल्प भइसकेको अवस्थामा हामीले चाहिँ रिभर नेपाललाई नै फोकस गरेर काम गरिरहेका छौँ र विदेशी प्रोडक्टभन्दा राम्रो रिजल्ट छ। हजुर।
अनि जस्तो कि यो कस्ता किसिमका वस्तुहरू उत्पादन गर्दै हुनुहुन्छ?
अवश्य पनि, जस्तै हामीले पहिलो हाम्रो फोकस भनेको चाहिँ स्वास्थ्य नै हो। स्वास्थ्य सँगसँगै अब अहिलेको बजारको होइन एकदम टफ प्रतिस्पर्धाको रूपमा चाहिँ अहिले सौन्दर्यको कुराहरू पनि आउँछ र यो ब्युटी सम्बन्धीको प्रोडक्टहरू पनि अहिले हामीले अध्ययन गरेर मार्केटमा लगेर करिब करिब मार्केटबाट आएको जुन युजरहरूको फिडब्याक अनुसार हामी सक्सेसै छौँ भन्ने कुराहरू छन्। सँगसँगै अब यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ जस्तै यो स्वास्थ्य र सौन्दर्य भन्ने चाहिँ मान्छेको जीवनमा चाहिँ एकदम यो अपरिहार्य कुरो हो। अब यसलाई बुझाएर लानुको लागि पनि हामीले चाहिँ अब हामीसँग भएका नेपालका जति पनि यो जडीबुटीहरू छन् यसलाई चाहिँ अध्ययन गर्ने, सँगसँगै अब दुःखको कुरा अहिले तपाईँलाई बताउनु पर्दाखेरि जस्तै नेपालको धेरै जडीबुटीहरू भए पनि यसको एक्सट्र्याक्ट भन्छ कि तपाईँको रेगुलर पाउडरहरू मात्रै हामीसँग उपलब्ध हुन्छ होइन, तर त्यसलाई प्युरिफिकेसन गरेर त्यसको चाहिने रियल चिजहरू अहिले पनि हामीले नेपालमा पाउँदैनौँ र त्यो केही र मटेरियलहरू हामीले जस्तै बाहिर देशहरूबाट पनि ल्याइराखेको छौँ। र त्यसमा अब मैले प्रोडक्टकै बारेमा त अब यहाँ अगाडि पनि छँदैछ, त्यसमा अब यो सबैभन्दा पहिला मैले फुडको बारेमा नै बोलेँ, जसलाई चाहिँ तपाईँको खाद्यपूरक प्रोडक्टहरू भनिन्छ, यो फुड सप्लिमेन्ट र यो 100% यो चाहिँ औषधि र तपाईँको चाहिँ यो भनौँ न मेडिसिन नभएर यो चाहिँ एउटा शुद्ध खानेकुरा, जहाँ चाहिँ हामीले खानामा जस्तै दाल तरकारी होइन, अचार विविध चिजहरूलाई एउटा खाना मानिन्छ भनेदेखि त्यही खानाहरूमा पाइने जुन जस्तै कार्बोहाइड्रेटको कुरा आउँछ, प्रोटिनको कुरा आउँछ, मिनरल्सको कुरा आउँछ होइन, यी चिजहरू चाहिँ यो खानेकुराहरूबाट हामीले चाहिँ एउटा जस्तै क्याप्सुल अथवा यो ट्याब्लेटको फर्ममा ल्याएर कमसेकम दिनमा दुईवटा अथवा दुईवटादेखि तिनवटासम्म क्याप्सुल खाइयो भने हामीले खानाबाट अपुरो भइरहेको पोषणहरू चाहिँ यहाँबाट परिपूर्ति गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ जस्तै यो यहाँ अगाडि पनि छन्, जस्तै कर्डिसेपको कुरा आएको छ होइन, सँगसँगै
फुड सप्लिमेन्ट। यार्सागुम्बा।
यार्सागुम्बा
यार्सागुम्बा भन्यो, अनि यो जिन्सिङ छ हामीसँग, स्पाइरुलिना छ, यो आस्ताजेन्थिन छ होइन, नोनी जसलाई चाहिँ मोरिन्डा पनि भन्ने गरिन्छ होइन, नोनी छ, सँगसँगै हामीसँग एलोभेरा छ होइन, र फ्ल्याक्सिड जस्तै यो चाहिँ आलसको तेलको रूपमा मानिन्छ होइन, जसलाई चाहिँ ओमेगा 3 पनि भनिन्छ।
फ्ल्याक्सिड छ, फ्ल्याक्सिड।
यो विशेष ब्रेनको डाइट अहिले धेरैजसो नेपालमा यसको डिमान्ड बढेको देखिन्छ होइन। अनि सँगसँगै हामीले जस्तै अहिले यो भिटामिन डी पनि 100% नेचुरल फुडकै बेसमा लिएर आएको छौँ है, र अहिलेको यो पछिल्लोचोटिको व्यापक बजारमा माग छ, हामीले पुर्याउन पनि सकिरहेको छैन। अब यो डीको डेफिसियन्सी चाहिँ धेरै नै देखियो भनेर अहिले पत्र पत्रिकाहरूमा आइरहेको छ। यसरी नै अब नेपालमा जे कुराको माग छन्, सँगसँगै जे कुराको आवश्यकता छ त्यसलाई पहिचान गरेर हामीले सकेसम्म यो सप्लिमेन्ट सम्बन्धी अथवा यो पोषण सम्बन्धीको प्रोडक्टहरू चाहिँ बढाउने काम र उत्पादन गर्ने कामहरू भइरहेको छ। र अर्कोतिर यो आयुर्वेदिकको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले अघि पनि यो कुरा मेरो आफ्नो बारेमा बताएको थिएँ, जस्तै नेपालमा झन्डै भनौँ विश्वको एउटा ठुलो क्षेत्रफल भौगोलिक हिसाबले हेर्ने भनेदेखि नेपालले चाहिँ साँच्चै जडीबुटीको क्षेत्रमा चाहिँ धेरै नै ओगट्छ भन्ने कुरो अध्ययनले देखाउँछन् होइन। अब यो 1700-1800 जति यो जुन प्लान्ट यो जडीबुटीहरू जुन जसले चाहिँ प्रत्यक्ष मान्छेको स्वास्थ्यमा चाहिँ फाइदा पुर्याउँछ भनेर चाहिँ जुन कुराहरू बाहिर आइरहेको छ त्यसमध्ये 1000 जति जडीबुटीहरू त नेपालमै छ। अब त्यसमा हामीले पहिचान गरेको जडीबुटीहरू जस्तै यो आयुर्वेदिक औषधिमा हामीले 200 plus classical single herbs medicine सँगसँगै प्याटेन्ट प्रोडक्टहरू गरेर चाहिँ हाम्रो 200 प्लस प्रोडक्टहरू छ।
ए
त्यसमा करिब करिब हामीले 1300वटा जति जडीबुटीहरू हामीले अहिले प्रयोग गरिरहेका अवस्था छन्।
होइन। तर अब यो नेपालमै पाइने पनि हुन्छन् र कतिपय चाहिँ बाहिरबाट पनि हामीले ल्याउनु पर्ने हुन्छन् होइन।
ए भनेको सबै जडीबुटी नेपालमै चाहिँ अहिले पाइरहेको छैन।
सबै चाहिँ अब कस्तो हुन्छ भनेदेखि जस्तै पाउँछ नपाउनुलाई त होइन होइन, जुन कुरा नेपालमा भएर पनि त्यसलाई प्युरिफिकेसन गर्ने हामीसँग टेक्नोलोजी
एब्स्ट्र्याक्ट
छैन।
प्रविधि नभइसकेपछि चाहिँ हामीलाई त अब 100% होइन एउटा मेडिसिनको रूपमा हामी आइसकिसकेपछि त त्यो कुरा त दिनु पर्यो।
हो।
त्यसको लागि चाहिँ हामीले बाहिरबाट ल्याउने गरेका छौँ।
अनि जस्तो यो छ नि, यो भयो, अनि त्यसपछि फुड सप्लिमेन्टदेखि यो लिएर जति पनि खानेकुरालाई नै औषधि बनाउने कुरा, यी स्वास्थ्यका कुरा, यो चाहिँ मान्छेले तपाईँहरू जस्तो यो युवाको उमेरमा खासै गर्दैन, अलिकति बुढो भएपछि बिस्तारै गर्दै जाउँला, अहिले त खाने हो रमाउने हो भन्ने किसिमको हुन्छ नि।
हजुर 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 हजुर।
तपाईँहरू यो उमेरमा चाहिँ कसरी यतातिर आउनुभयो, यो सोच चाहिँ कसरी आयो खासमा, हामीले यस्तो किसिमको एउटा चाहिँ कम्पनी बनाउँ, यसरी चलाउँ भन्ने किसिमको सोच कसरी आयो सुरुमा?
दिनचर्याले गर्दा पहिला पहिला पहिलाका मान्छेहरू रोगी हुँदैन थियो होला, तर आजकलको युवा चाहिँ रोगी हुनुहुन्न। मलाई चाहिँ डिप्रेसन छैन, मलाई चाहिँ ग्यास्ट्राइटिस छैन, मलाई पाइल्सले सताएको छैन, होइन, मलाई चाहिँ अनिद्राको समस्या छैन भन्ने मान्छे चाहिँ सायदै हुनुहुन्छ होला। कुनै न कुनै फेजमा कहीँ न कहीँ गएर हामी सबैले यो चाहिँ भोगिराखेकै छौँ, होइन।
एकदमै।
र सबभन्दा बेस्ट अहिले चाहिँ मार्केट र बिजनेसको पोइन्ट अफ भ्यूले भन्ने हो भने अहिले मान्छे चाहिँ सबैसँग पैसा छ, सबैलाई स्वस्थ हुनु छ, होइन, सबैलाई चाहिँ स्वस्थ हुनु छ भनेपछि ब्युटी र हेल्थ र ब्युटीको कुरा सरले गर्नुभयो नि अघि, हेल्थ र ब्युटी नै अहिलेको मेजर फोकस नै बिजनेसको मेजर फोकसमा परेको छ। ठुल्ठुलो इन्डस्ट्रियलिस्टहरू पनि यतातिर डाइभर्ट भइराख्नु भएको छ, होइन। त्यो भएको कारणले एउटा त म बिजनेसको स्टुडेन्ट हो, मलाई चाहिँ बिजनेस गर्न जब गर्नुभन्दा बिजनेसतिर म धेरै डाइभर्ट थिएँ, त्यो भएर यतातिर अलिकति आफूलाई स्वास्थ्य सम्बन्धी समस्या पनि र आफूप्रति जागरुक हुनुपर्छ, बुढेसकालमा गएर खोक्नुभन्दा अहिले चाहिँ जागरुक भएर यसको बारेमा चाहिँ नलेज लिँदै जाँदा यसलाई बिजनेस पनि बनाउन सकिन्छ भनेर डाइभर्ट भएर आएँ।
एकदमै। अब यी सबै प्रडक्टहरू जति पनि छ, खास अब यो बनाउनको लागि यो कसरी बनाउनुहुन्छ, टिममा कस्तो छ, टिमवर्क त पक्कै चाहिन्छ, केही रोजगारी पनि सिर्जना गर्दै हुनुहुन्छ होला, के कस्तो त्यसको बारेमा पनि बताइदिनुहोस् न।
हजुर। प्रोडक्ट प्रोडक्सन गर्ने पार्ट चाहिँ रिभर नेपालले प्ले गरिराख्नु भएको छ, होइन।
हजुर।
हामीसँग अर्को टिम पनि छ जुन चाहिँ वेलनेसको सेक्टरमा काम गरिरहेको छ, योगाचार्यजीहरू हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ, बिएनवाइएस गरेको, एमडी गरेको, उहाँहरूसँग चाहिँ कोरिलेट गरेर यिनै प्रोडक्ट नेपालमै युज बनाइरहेको प्रोडक्टलाई हामी नेपालीलाई नै दिँदाखेरि त्यसको रेस्पोन्स कस्तो छ, विदेशबाट आएको फिस ओइल युज गर्दाखेरि ओमेगा 3, 6, 9 को रिजल्ट कस्तो छ, हाम्रै देशमा उत्पादन भइरहेको फ्ल्याक्सिड, हाम्रै देशबाट हाम्रै देशमा आयात बनिरहेको चिज जस्तै अब तपाईँको ओमेगा 3, 6, 9, अब एस्टाजेन्थिन छ जुन उहाँहरूले अहिले इन्ट्रोड्युस गर्नुभएको छ मार्केटमा, त्यसको रिजल्टहरू कस्तो छ, यो हेर्नलाई चाहिँ एउटा यो टेस्ट पोइन्ट पनि हो, होइन। र रिजल्ट हेर्नुहुन्छ भने अन्य ठाउँभन्दा अब रिभर नेपालको प्रोडक्ट युज गर्दा हामीलाई रिजल्ट त एकदम राम्रो आइरहेको छ, होइन। सरी, क्वेसन मिस भएँ। तपाईँको त्यसरी कोअर्डिनेट गरेर काम गरिरहेको छौँ र प्रोडक्टलाई चाहिँ फेरि मार्केटमा लैजाने एउटा सेकेन्ड्री मार्फत, जस्तै मान्छेलाई युज गर्न लगाइसकेपछि रिजल्ट आउने भयो, त्यसबाट रेफरल त जाने नै भयो, प्लस हामीले मार्केटमा इन्ट्रोड्युस गरिरहेका छौँ डिफ्रेन्ट तरिकाहरूबाट।
अनि यो भन्छन् नि जस्तो कि विदेशी सौन्दर्यका सामग्री, सौन्दर्यका यी क्रिमहरूदेखि लिएर साबुनदेखि लिएर हरेक किसिमका कुराहरू विदेशी प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ, आयुर्वेदिक भने त त्यो खासै भनेर युवाको चासो नै जाँदैन नि त्यतातिर, के छ त्यसमा चाहिँ?
हजुर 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 हजुर। होइन, यस्तो हिजोसम्म त सरले भन्नुभयो नि हामीले एब्स्ट्र्याक्ट फर्ममा ल्याउनै सकिराखेका थिएनौँ, फ्ल्याक्सिड नै हो। फ्ल्याक्सिडबाट हामीले फ्ल्याक्सिड खाएर अब एक लिटरमा 1 लिटर फ्ल्याक्सिड युज गर्दाखेरि आउने ओमेगा 3, 6, 9 र त्यसको एब्स्ट्र्याक्ट नै खाँदा त आउने रिजल्ट त अभियसली डिफ्रेन्ट हुने नै भयो। हामीले यसमा भिटामिन ई अब ओमेगा तपाईँको एस्टाजेन्थिनमा अब 6000, 8000, 60,000 टाइम्स यो चाहिँ स्ट्रङ्गर छ डिफ्रेन्ट डिफ्रेन्ट एन्टिअक्सिडेन्टहरू मार्फतमा कम्पेयर गर्दाखेरि भिटामिन ई भन्दा यति 6000, 8000 टाइम चाहिँ बढी स्ट्रङ्गर छ भन्नलाई चाहिँ भन्ने एब्स्ट्र्याक्ट फर्ममा चाहिँ उपलब्ध नगराउने, जडीबुटी मात्र खाएर चाहिँ सौन्दर्यता त आउँदैन, त्यसको एक्चुअल फर्ममा चाहिँ युज गराउन नसकेको भएर चाहिँ त्यो चिज चाहिँ रिजल्ट आउन नसकेको त्यस्तो छ।
एकदमै।
अवश्य मैले पनि यसैलाई जोडेँ, यो सौन्दर्य सम्बन्धी हजुरले जुन कुरा प्रश्न राख्नुभयो, अब रिभर नेपालले गरेको जस्तै मैले अघि तपाईँलाई बताइहालेँ होइन, जस्तै रिभर नेपाल पछिल्लो समयमा आए पनि यो जुन रिभर नेपालमा भएको ग्रुप चाहिँ धेरै वर्ष पहिलादेखिको एउटा जमघट हो होइन।
स्योर।
तपाईँले मार्केटमा हेर्नुहुन्छ भने जस्तै यो युनिलिभर, पिएनजी जस्ता मल्टिनेसनल कम्पनीहरूले सौन्दर्य सम्बन्धी अथाह प्रडक्टहरू लिएर आएको छ।
एकदम।
त्यसमध्ये एउटा सानो इक्जाम्पलको रूपमा लिनु पर्दाखेरि साबुनको कुरा गरौँ, जस्तै डभको कुरा छ, पियर्सको कुरा छ होइन, जुन उनीहरूको प्रोडक्टको सबको नाम नेपालमा हामीले यो निकै पहिलादेखिको चाहिँ यो सबको बारेमा, स्याम्पूको बारेमा होइन, यो पनि सौन्दर्यसँग रिलेटेड प्रोडक्ट नै भएकोले गर्दाखेरि हामीले प्र्याक्टिस गर्दै आएको र हामीले एकदमै सहज तरिकाबाट चाहिँ नेपालको जडीबुटी प्रयोग गरेर चाहिँ साबुन र स्याम्पू बनाएर नेपालभरि सँगसँगै विश्व अरूका कुनै देशहरूमा पनि पुर्याउन सकिन्छ भन्ने हामीमा एउटा कन्फिडेन्ट लेभल थियो।
हजुर हजुर
त्यो कुरालाई चाहिँ हामीले एउटा एक्सनमा लगेर अहिले करिब करिब हाम्रो यो जति पनि रिभर नेपालसँग, रिभर नेपालले उत्पादन गरेको यो साबुन र स्याम्पू छन् अहिले होइन, यो चाहिँ व्यापक रूपमै देशभरि नै यसको डिमान्ड छ है। अब क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब पिएचको कुरा आउँछ फेरि होइन हजुर। पिएच भन्नु बित्तिकै अब चाहिँ नर्मल्ली 5 पोइन्टभन्दा माथिकोलाई 7भन्दा मुनिलाई मानिन्छ होइन। अब पिएच चाहिँ हामीले ब्यालेन्स गरेर चाहिँ अब म्यामले अघि भन्नुभयो जस्तै हामीले चाहिँ जडीबुटीको नाममा जडीबुटी मात्रै नभएर त्यसको चाहिँ मात्राहरू मेन्टेन गर्नको लागि एक्सट्र्याक्ट फर्म भन्छ कि त्यो चिजहरू चाहिँ हामीले त्यो फर्मुलाहरू प्रयोग गरेर हामीले यो साबुन स्याम्पू बनाएको कारणले गर्दा नै होला सायद अहिले हामी मल्टिनेसनल कम्पनीका युजर जो जो नेपालीहरू हुनुहुन्छ, ग्राहकहरू हुनुहुन्छ, उहाँहरू पनि एकदम सन्तुष्ट र सेटिस्फाई हुनुहुन्छ।
हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ।
यो कुरा मैले तपाईँलाई चाहिँ जानकारी गराएँ।
आदरणीय दर्शकवृन्द, हामी उद्यमी नेपाल लाइभमा छौँ दोस्रो श्रृङ्खलामा आज र हामी अहिले चाहिँ रिभर नेपालको बानेश्वरको अफिसमा छौँ र हामीसँग हुनुहुन्छ रिभर नेपालका म्यानेजिङ डाइरेक्टर समिल राई, साथै नेचर क्योरका म्यानेजिङ डाइरेक्टर ज्योति उपाध्याय र हामी उद्यमी नेपाल लाइभको बिचमा छौँ। हामी कुराकानी गर्दैछौँ, कुराकानीलाई फेरि जोड्न चाहन्छु। र अब यसको लागि जस्तो कि तपाईँहरूले सुरुवात त गर्नुभयो, 2-3 वर्ष भयो भन्नुभयो, कस्तो किसिमको कठिनाइहरू आयो, कस्तो किसिमको समस्याहरू छ अनि सम्भावना कस्तो छ? तपाईँहरूको प्रडक्टको त निकै ठुलो डिमान्ड भइरहेछ, तर चुनौती पनि त सँगसँगै होला नि, के कस्तो त्यसको बारेमा चाहिँ केही बताइदिनुहोस्।
अवश्य पनि। अब यो जस्तै काम नै गर्दै जाने क्रममा चाहिँ अब सुरुमै हामीले यसको अप्ठ्यारो अथवा चुनौतीका कुराहरूलाई पहिचान गरेरै नै सुरुवात गरेको भएकोले गर्दाखेरि चाहिँ जति पनि आउने अप्ठ्याराहरूले हामीलाई खासै गाह्रो बनाएको जस्तो चाहिँ मलाई लागेको छैनन् होइन। जुन कुरा हामीले 100% दिनुपर्ने हो त्यो कुरा हामीले दिइराखेको छौँ र प्लस यसको भोलिको दिनमा चाहिँ जस्तै अब डिमान्ड जुन तरिकाले अहिले बढ्दै गएको छ यसलाई धान्नको लागि हामीसँग र मटेरियलदेखि लिएर यसको जुन टेक्नोलोजीको कुराहरू छन् होइन। जस्तै अब के हुँदो रहेछ भन्दा अब म एउटा रिभर नेपालको एज अ टिमभित्रको एउटा सदस्यको हिसाबले मैले भन्नुपर्दाखेरि चाहिँ यसको एक्सपर्टिजहरू अब हामीले टिमभित्रै राखेर चाहिँ काम गरिरहेको हुन्छौँ होइन, र हायर गरेर राखिरहेको हुन्छौँ र त्यो अनुसारले चाहिँ हामीले अब अहिलेको डिमान्डलाई अझ बढाएर जस्तै मेरो भनाइ चाहिँ के हो भनेदेखि धेरै कुराहरू एउटै प्रोडक्टबाट पनि गर्न सकिन्छ, त्यसलाई चाहिँ टिमभित्र मिलेर होइन सँगसँगै त्यसको बारेमा अध्ययन गरेर बजारमा चाहिँ यदि बजारीकरण गर्ने हो भनेदेखि त्यसको रिजल्ट पनि राम्रो आउँछ। सँगसँगै अब हाम्रो त 100% फेरि नेपाली भएकोले गर्दाखेरि नेपालको चाहिँ एउटा केसँग जोडिने हो भने प्रत्यक्ष एउटा रोजगारसँगको कुराहरू पनि जोडिँदो रहेछ यसमा चाहिँ। हेर्नुहोस्, जस्तै अब हामीले हुम्लाबाट रसुवाबाट हामीले केही तेलहरू लिएर आउँछौँ होइन।
एकदम।
किसानहरूले चाहिँ के भन्नुहुन्छ भने जस्तै तपाईँहरूले हामीबाट लान थालिसके पछाडि हामीलाई धेरै हाम्रो दिनचर्यामा सजिलो भएको छ र हामी उत्साहित पनि छौँ होइन। केही चाहिने मेसिनहरू यो इक्विपमेन्टको कुराहरू उहाँले हामीलाई राखिराख्नु भएको छ कि यत्रो भोलममा तपाईँहरूले लानुहुन्छ भने हामीलाई केही सहयोग गर्नु पऱ्यो, हाम्रो गाउँमा पनि कमसेकम चाहिँ एक खालको खुसी छाएको छ भनेर चाहिँ जसरी मैले यो इक्जाम्पल हजुरलाई दिँदैछु। सँगसँगै धेरै ठाउँबाट हामीले जडीबुटी र मटेरियलहरू कलेक्सन गर्दाखेरि त्यो ठाउँमा कलेक्सन गर्ने किसानहरूको आयोजनको कुराहरूमा पनि एकदम दह्रो हुँदै गएको देखिएको छ भनेदेखि त्यही किसानहरूले चाहिँ अब कलेक्सन गरेको जडीबुटी चाहिँ हामी कम्पनीले कलेक्सन गरेर त्यसलाई फर्मुलेसन गर्दै एउटा वस्तुको रूप दिएर बजारमा लाँदाखेरि चाहिँ कमसेकम यो देशको एउटा चाहिँ अर्थतन्त्रलाई पनि यसले बलियो बनाउँछ भन्ने हामीमा चाहिँ त्यो आत्मविश्वास पहिले नै थियो र अहिले त्यो हामीले देखि पनि राखेको छौँ। 100% नेपाली जडीबुटीबाट चाहिँ बनेको जुन प्रडक्टहरू हामीले प्रयोग गर्ने र अरूलाई पनि प्रयोग गर्ने गराउने बानीको विकास गरियो भनेदेखि चाहिँ हामी अहिलेसम्म त अब अन्तर्निर्भरको कुराहरू उठिरहेको छ र आत्मनिर्भर बन्न सकिन्छ भन्ने कुरो चाहिँ एउटा यो पनि हो।
आत्मनिर्भर।
र अरू सँगसँगै चाहिँ जस्तै अब बजारमा कठिनाइको कुरा गर्नुभयो होइन, जस्तै कठिनाइहरू भनेको चाहिँ अब टेक्निकल कुराहरू स्वाभाविक रूपमै बजारमा देखिँदो रहेछ होइन।
किन भन्दा हामीले जे कुरा बनाइरहेका छौँ त्यो कुरा चाहिँ यहाँ नियमन गर्ने एउटा राज्यको निकाय हुन्छ होइन। राज्यको निकायले चाहिँ त्यसलाई बुझिरहेको हुँदैन कि र बुझ्न नचाहिरहेको समस्या चाहिँ छन्। कमसेकम हामी जस्तो एउटा नेपाली उद्यमी अथवा नेपालमै केही गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढिरहेको कम्पनीहरूको राज्यले पहिचान गरेर चाहिँ हामीले कुनतर्फ कुन उद्देश्य र कुन तरिका कुन टेक्नोलोजी अपनाएर चाहिँ के गरिराख्नु खोजेको हो भन्ने कुरो चाहिँ यदि राज्यले ध्यान दिने हो भनेदेखि धेरै उद्यमीहरू यहाँ चाहिँ तपाईँको बढ्ने सम्भावना देखिन्छ। र गरिरहेको उद्यमीलाई हतोत्साहित भन्दा पनि यहाँ प्रोत्साहन गर्नुपर्ने अवस्था मैले देखेको छु हेर्नुहोस् होइन। त्यो कुराहरू चाहिँ राज्यमा एकदम कमी छ र कमी हुँदाहुँदै पनि हामीले चाहिँ राज्यका जिम्मेवार जुन निकाय होइन, नियमन गर्ने निकायसँग चाहिँ हामीले प्राय बसेर टेबलमै बसेर दिनदिनै गफ गरेर उहाँहरूलाई बुझाएरै अहिलेसम्म काम गर्दै गरेको कन्डिसन र पछिल्लो समयमा चाहिँ केही सुधार भएको पनि अवस्थाहरू, जस्तै 52-53 सालमा हामीले आयुर्वेदिक औषधि बनाएर बजारमा लाँदाखेरि होइन, त्यति बेलाको अवस्था नियमन गर्ने निकाय भनेको चाहिँ तपाईँको औषधि व्यवस्थापन विभागको चाहिँ आयुर्वेदिक डिपार्टमेन्टले हेर्छन् र अहिलेको अवस्था हेर्ने हो भने धेरै आकाश र पातालको फरक र अहिले चाहिँ राम्रो भइसकेको कन्डिसन होइन छ। यो कुरा मैले हजुरलाई मेरो आफ्नो अनुभव जानकारी गराएँ। म्यामसँग के
अनि जस्तो कि अब यो बजारीकरणको लागि चाहिँ तपाईँ विशेष मार्केटिङ हेरिरहनु भएको छ, बजारीकरणको लागि चाहिँ कस्तो छ, मार्केट कस्तो छ, कस्ता किसिमका ग्राहकहरूदेखि लिएर प्रडक्ट अनुसार होइन, र अनि कसरी गर्नुभएको छ बजारीकरण, त्यसको बारेमा पनि के भनिदिनुहोस्।
हजुर हजुर हजुर। अब बजारमा अभियसली कस्टमर उपभोक्ताहरू जतिजना हुनुहुन्छ पहिलाभन्दा धेरै नै जागरुक भइसकेको अवस्था छ। उहाँहरूलाई हामीले भन्नुभन्दा पनि उहाँहरूलाई चाहिँ त्यसको बेनिफिट, एडभान्टेज, डिसएडभान्टेज सबै उहाँहरूलाई थाहा छ। उहाँहरूले हामीलाई नै भन्न सक्नुहुन्छ, जागरुक हुनुहुन्छ अहिले त होइन। तर कस्तो छ भने सायद पहिला प्रोडक्टहरू प्रड्युस हुने जुन प्याटर्न थियो त्यसमा नआउने रिजल्टको कारणले गर्दा होला। कस्तो छ भने मार्केटमा मान्छेहरूले नेपालमै बनेको प्रोडक्टभन्दा कोही त अब नेपालप्रति चाहिँ अथाह माया भएर होला खानुपर्छ नेपाली प्रोडक्ट भनेर खानुहुन्छ, कसैले चाहिँ रिजल्ट आउँदैन, पैसा मात्रै बर्बाद हुन्छ, किन खाने, हामीलाई बरु त इन्डियाको प्रोडक्ट ल्याइदिनु, विदेशबाट यो ओमेगा 3, 6 आउने त्यो फिस ओइल नै मगाइदिनु, एस्टाजेन्थिन चाहिँ यसको किन खानु पर्यो म्याम, कोर्डिसेप्स चाहिँ हामीले बाहिरको इन्डियाको रेफर गरिराख्नु भएको छ डाक्टर साहबहरूले, त्यही राम्रो थियो, यो युज गर्दा चाहिँ कसो होला, भोलि चाहिँ अब रिप्लेसमेन्ट त पाइँदैन युज गरिसके पछाडि होइन।
एकदम।
त्यो समस्या चाहिँ अभियसली छ नै मार्केटमा होइन। तर जुन सरले अघि भन्नुभयो नि हामीले प्रोडक्सनमा चाहिँ कुनै कमी कमजोरी नभएको हुनाले रिजल्ट चाहिँ छ, तर त्यो चाहिँ हामीले कन्भिन्स गर्न चाहिँ एकदम गाह्रो छ कि अहिले मार्केट चाहिँ त्यस्तो छ। अब बिस्तारै मार्केट लिँदै जाँदा चाहिँ त्यसको रिजल्ट राम्रो छ, हामीले यही युज गर्नुपर्छ या डाक्टर साहबहरूले चाहिँ यही रेफर गर्न थाल्नुभयो गर्नुभयो भने त अलि सहज होला होइन। तर अलिकति अप्ठ्यारो अवस्था चाहिँ छ मार्केटमा।
जस्तो कि एलोप्याथी भन्दा केही फरक छ नि यो, यसलाई जस्तो होमियोप्याथिक नै भन्न मिल्छ?
होमियोप्याथिक भन्न मिल्दैन। फुड सप्लिमेन्टलाई यो एलोप्याथी पनि परेन, तपाईँको होमियोप्याथी पनि परेन।
मिल्दैन।
यो त कस्तो हो भने तपाईँले एक ग्लास दुध खाँदाखेरि जुन न्युट्रिसनहरू पाउनुहुन्छ त्यो दुधको न्युट्रिसन निकालेर यदि हामीले कुनै क्याप्सुल या तपाईँको ट्याब्लेट फर्ममा हामीले ल्यायौँ भने त्यसलाई त्यसरी बुझ्नुहोस् न, त्यो त्यस्तो हो। अब एउटा चाहिँ भ्रम के छ भने चारवटा क्याप्सुल खाँदाखेरि भोलि मेरो किडनीमा केही समस्या हुने हो कि, एउटा डक्टरले एउटा खा भन्नुभएको छ, तपाईँले दुईवटा भन्नुभयो, म्याम दुईवटा छ भने दुईवटा खाँदा भोलि मलाई समस्या हुने हो भने उपभोक्ताले चाहिँ के बुझ्नु पर्यो नि, यो तपाईँले दुध खाए जस्तै हो, तपाईँको खाना नै हो, यसलाई चाहिँ हामीले क्याप्सुल फर्ममा ल्याएको एउटा इजी बनाइदिनु। 1 लिटर दुध कन्ज्युम गर्न गाह्रो हुन्छ नि त, तर दुईवटा क्याप्सुल या एउटा क्याप्सुल खाँदाखेरि यदि त्यो रिप्लेसमेन्ट हुन्छ भने त राम्रो हो होइन।
राम्रो अवश्य
एक अवश्य।
त्यसलाई त्यसरी बुझ्दै जानुपर्छ, बुझाउनुपर्छ हामीले। अब त्यस्तो छ मार्केट।
हाम्रो यहाँ
एक्सक्युज मी, हाम्रो यहाँ केही कमेन्टहरू पनि आएको रहेछ, एकचोटि हेर्नुहोस् न।
ए ओके स्योर।
अडियन्सबाट क्वेसन आएको छ, त्यो पनि
अडियन्सले हामीलाई यहाँ क्वेसन गर्नुभएको छ।
सिधा सिधा पारिदिनु।
यहाँ त सर।
ठिक छ।
नेपालमा ज्ञानु बाबुले लेख्नु भएको छ, नेपालमा बनेको सामान बनाउनु हुँदो रहेछ, यो त राम्रो कुरा हो, तर नेपाली युवाहरूलाई रोजगारी पनि दिनुभएको छ कि भन्नुभएको छ।
अवश्य पनि अब यो रोजगारीको विषयमा कुरा गर्दाखेरि अहिले अब रोजगारी पनि अब दुई तिन तरिकाबाट हामीले यसलाई मान्न सकिन्छ होइन। अब एउटा प्राविधिक व्यक्ति दक्ष एउटा हुन्छ नि विषयवस्तुसँग ज्ञान भएको व्यक्तिलाई हामीले अब हायर गरिरहेको छौँ भने त्यो पनि एउटा रोजगारै हो। कमसेकम जस्तै अब हामीसँग अहिले पनि फ्याक्ट्रीमा काम गर्ने व्यक्तिहरूको कुरा गर्ने हो भनेदेखि 30देखि 40 जना जति अहिले हुनुहुन्छ। सँगसँगै त्यहाँबाट आउने भनेको फिनिस्ड गुड हो कि फ्याक्ट्रीबाट चाहिँ, अनि ट्रेडिङ गर्ने अफिस हो यो चाहिँ होइन, सम्पर्क अफिस। अब यो अन्तर्गत यो नेपाली वस्तुहरूलाई मन पराएर चाहिँ होइन मलाई पनि ठिक लाग्यो, यो अरूलाई पनि बताउनुपर्छ र सँगसँगै केही आयोजनको बाटो पनि अपनाउन सकिन्छ भन्ने कुरा हो भनेदेखि हामीले एउटा प्रोडक्टको एमआरपी हुन्छ होइन, एमआरपीमा चाहिँ केही पर्सेन्ट डिस्काउन्ट गरेर उहाँलाई चाहिँ अब इन्कमको एउटा इन्कम जेनेरेट हुने एउटा बाटो पनि हामीले दिइराखेको कन्डिसन छ होइन। अथवा कुनै ठाउँमा गएर चाहिँ उहाँले होइन म चलाउँछु भन्नुभयो भने उहाँलाई हामीले त्यहाँको आधिकारिक एउटा डिलर अथवा डिस्ट्रिब्युटरको रूपमा चाहिँ हामीले नियुक्ति गरेर पनि उहाँलाई हामीले दिने गरेको छौँ। त्यो कारणले गर्दाखेरि अब रोजगारी त धेरै तरिकाबाट दिन सकिन्छ र अहिले पनि दिइराखेको कन्डिसनहरू छन्। अब यही नै होला सम्भवतः उहाँले सोध्नु खोज्नु भएको कुराहरू
नेपाली युवाहरू नै इन्भल्भ हुनुहुन्छ, बाहिरको टेक एक्सपर्टाइज ल्याएर हामीले काम गरिरहेका छैनौँ, हामी सबै नेपाली नै मिलेर चलाइरहेका छौँ, गरिरहेका छौँ।
हामीले गरेका छैनौँ।
या अर्को एउटा पनि कमेन्ट आएको छ, अनुषा थापाले लेख्नु भएको छ, कपालको लागि पनि केही प्रडक्ट्स छ कि भन्नुभएको छ।
कपालको अवश्य पनि हामीसँग कपालको छ होइन। कपाल चाहिँ के हुन्छ भने अब यो हामी उत्पादन गर्ने व्यक्तिको हिसाबले बोल्नु पर्दाखेरि चाहिँ होइन, विशेष गरेर अब पोषणकै कुरा नै हो। यो जुन हामीसँग फ्ल्याक्स सिड भनेको छ, जस्तै यो फ्ल्याक्स सिड चाहिँ कपालको लागि अत्यन्तै राम्रो प्रोडक्ट मध्येमा पर्छन् है। अब उहाँको कुन कन्डिसन हो, जस्तै कपाल उम्रेर पनि होइन झरेको हो अथवा चाहिँ कपाल उम्रिँदै नउम्रेको हो, त्यसमा विभिन्न कन्डिसनहरू हुन्छ, विभिन्न अवस्थाहरू हुन्छ। तर पनि यदि उहाँले यो फ्ल्याक्स सिड प्रयोग गर्ने हो भनेदेखि उहाँको चाहिँ एकदमै राम्रो हुन्छ र उहाँले त्यहाँबाट चाहिँ सन्तुष्ट पनि पाउनुहुन्छ। कपालको लागि त यही नै भयो। र सँगसँगै साथमा स्याम्पू छ हामीसँग, यो ग्रिन टी एक्सट्र्याक्टबाट बनेको, ग्रिन टीको ओइलबाट बनाएको हामीसँग ग्रिन टी स्याम्पू भनेर हामीले बजारमा ल्याएका छौँ।
स्याम्पू छ।
यो पनि प्रयोग गर्न सकिन्छ। यो अधिकांश यो महिलाहरूको अहिलेको रोजाइको प्रोडक्ट मध्येमा परेको छ। उहाँहरूले अब फिडब्याक त्यो हिसाबले दिइराख्नु भएको छ हामीलाई, त्यो पनि छ।
हुन्छ, हामी समयको पनि अलिकति पाबन्दीमा छौँ। अन्त्यमा तपाईँहरूले भन्नै पर्ने केही छुटेको जस्तो कुरा मैले सोध्न छुटाएको, तपाईँहरूले भन्न मन लागेको केही छ भने भन्न सक्नुहुन्छ।
अवश्य पनि अब यो विशेष गरेर जुन हाम्रो आफ्नो नेपाली उत्पादन गर्ने कम्पनीहरूलाई, जस्तै नेपाली कम्पनी अथवा नेपाली उद्यमीहरूलाई यहाँले पहिचान गर्नु खोज्नु भएको छ होइन, यो अत्यन्तै सकारात्मक कुरा भयो। अब यहाँहरूलाई विशेष चाहिँ अब हाम्रो तर्फबाट धन्यवाद।
धन्यवाद।
यो विकास उद्यमी जुन अर्गनाइजेसन छ यहाँहरूको, यो यस्तो हाम्रो एउटा हाम्रो सोच हुन्छ नि, अब यो एउटा थियो कमसेकम हामीले गरिरहेको काम होइन चाहिँ अब एउटा पब्लिस गरिदिने अथवा सबैलाई सबैसम्म पुर्याउने एउटा माध्यम भइदिएको भएदेखि कमसेकम हामीले गरेको कामको अनुभवबाट पनि अरू नयाँ उद्यमीहरू जन्मिन्थ्यो र सँगसँगै हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने जुन मनमा थियो त्यो कुरा आज तपाईँहरूले कुरा गरिदिनु भएको छ र विशेष तपाईँहरूको यो टिमलाई चाहिँ धन्यवाद छ होइन।
धन्यवाद।
र सँगसँगै अब मैले भन्नुपर्ने मेरो अन्तिममा चाहिँ के रह्यो त भन्दा आम अहिले हेरिराख्नुभएका यो पेज हेरिराख्नुभएको दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सकेसम्म नेपाली वस्तुहरूलाई अध्ययन गरेर होइन नेपाली वस्तु प्रयोग गर्ने बानीको विकास गरौँ, जसले गर्दाखेरि प्रत्यक्ष देशको एउटा होइन अब आर्थिक घाटाको कुराहरू वार्षिक रूपमा चलिरहेछ, बिजनेस घाटाको कुराहरू चलिरहेछ, यसलाई कम गर्न सकिन्छ। सँगसँगै हामी चाहिँ 100% नेचुरल वस्तुहरू उत्पादन गर्ने भएकोले गर्दाखेरि यसले कतै साइड इफेक्ट गर्छ कि भन्ने शङ्का पनि नहुने भएकोले गर्दा यो प्रयोग गर्दाले चाहिँ एउटा त आफूले स्वास्थ्य राम्रो पाइने भयो, दोस्रो कुरो चाहिँ नेपालमै यसको चाहिँ सबै भनौँ न आय आर्जन नेपालमै र नेपालीले नै पाउने भएको कारणले गर्दाखेरि पनि सकेसम्म अब मल्टिनेसनल कम्पनीहरूलाई पहिचान गर्दै स्वदेशी वस्तुहरूलाई चाहिँ हामीले प्रायोरिटीमा राख्ने हो भनेदेखि देश पनि अगाडि बढ्न सक्छ र सँगसँगै हामी जस्तो उद्यमीहरूले पनि अलिकति हामीले हौसला मिल्छ होइन।
हामीलाई नि मोटिभेसन हुन्छ।
मेरो चाहिँ भन्नु यही नै छ र यहाँहरूलाई चाहिँ सकेसम्म नेपाली वस्तु प्रयोग गरिदिनु होला भन्ने मेरो चाहिँ अनुरोध छ।
हस् त दर्शकवृन्द, आजको उद्यमी नेपाल लाइभको श्रृङ्खला यहीँ सकिन्छ। तपाईँहरू जसले हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। तेस्रो श्रृङ्खला पनि हेर्न नछुटाउनु होला। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।